दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले रोजगारसँग जोड्ने र सिप सिकाउनका लागि विभिन्न योजनाहरू तर्जुमा गरेको छ। यसै क्रममा महानगरपालिकाले सिप मेला सम्पन्न गरिसकेको छ, जुन सिप मेलामा धेरै विषयगत क्षेत्रमा तालिम प्राप्त गरेका युवा वा नेपालीलाई रोजगारदातासँग जोड्नका लागि पनि महानगरपालिकाले प्रयत्न गरेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले रोजगारदातासँग छलफल गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले रोजगारी रणनीति तर्जुमाका लागि निजी क्षेत्र र सरोकारवालाहरूबीच छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभाग रोजगार केन्द्रको आयोजनामा सो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी विभागीय प्रमुख विमला कोइरालाले रोजगारी सिर्जनाका लागि भएका प्रयासहरूको बारेमा जानकारी दिनुहुँदै सिप मेलामा 70,000को आवेदन परेकोमा 2557 जनालाई दीक्षित गरिएको र आगामी दिनमा महानगरले रोजगार क्षेत्रलाई अझै प्रभावकारी बनाउन नयाँ नीति तथा कार्यक्रम अनुसार महानगर अगाडि बढ्ने बताउनुभयो।
जुन चाहिँ हामीले 70,000 भन्दा बढी आवेदनहरू हामीले प्राप्त गऱ्यौँ सिप सिक्न इच्छुक व्यक्तिहरूको, जुन हामीलाई म्यानेज गर्न असाध्यै च्यालेन्जिङ थियो र पनि हामीले एक महिनाको त्यो अवधिमा 2557 जनालाई दीक्षित गरिसके पश्चात पनि हामीलाई निद्रा लागेको छैन, किनभने उहाँहरूलाई हामीले अब सिप मात्र दिएर हुँदैन, रोजगारीमा जोड्नु छ, स्वरोजगारमा जोड्नु छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका श्रम बैंकका फोकल पर्सन पवन कुमार ठाकुरले श्रम बैंकबाट निजी तथा सरकारी क्षेत्रमा आवश्यक परेका 658 जना श्रमिकहरूलाई रोजगारीका लागि पठाइसकेको बताउनुभयो।
अर्थात् जम्मा चाहिँ 5190 जना आवेदन चाहिँ हामी कहाँ विभिन्न विधाका विभिन्न सिप लिएका दक्ष, अदक्ष र अर्धदक्ष तीन किसिमका चाहिँ जनशक्तिहरू हामी कहाँ आबद्ध भएको छ। र यहीँबाट भनौँ, हामी कहाँ उपस्थित माझमध्ये पनि सरकारी रोजगारदाता र निजी क्षेत्रका रोजगारदाताहरूले यहाँहरूले आवश्यक भएको श्रमशक्ति माग गरेर हामी यहाँनिर पठाउने गरेका छौँ। आजको मितिसम्म चाहिँ 658 जना जनशक्ति हामी पठाइसकेका छौँ।
कार्यक्रममा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयका अधिकृत चन्द्रबहादुर श्रेष्ठले औद्योगिक क्षेत्र र निजी क्षेत्रका रोजगारदातालाई दक्ष जनशक्ति आवश्यकता परेमा सिटिभिटीबाट लिन सकिने जानकारी गराउनुभयो।
हामीले यो सिटिभिटीबाट कार्यान्वयन भएको छ। त्यसलाई पनि हामीले इम्प्लोइ र रोजगारदाता जो यहाँ हजुरहरू हुनुहुन्छ, हामीले बागमती प्रदेशको लगभग यो उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गरेर हामीले ललितपुर लगभग 13वटा जिल्लामा हामीले 6-7वटा जिल्लामा चाहिँ हामीले यो ओरिएन्टेसन पनि गरिसकेका छौँ।
कार्यक्रममा राज्यले दिने गरेको तालिममा एउटै व्यक्ति पटक पटक दोहोरिरहने भएकाले दक्ष जनशक्ति उत्पादनको हकमा अनुगमन हुनुपर्ने सहभागीहरूको धारणा रहेको थियो।
हजारौँ संस्थाहरू छन् जसले ट्रेनिङ दिन्छ, तर त्यो ट्रेनिङ चाहिँ हाम्रो एउटा कस्तो भने कल्चर कस्तो भयो भने एउटा चाहिँ मागी खाने भाँडा जस्तो भयो। एउटै मान्छेले दसौँवटा बिसौँवटा ट्रेनिङ लिने, तर त्यो मान्छे कहीँ पनि बजार नजाने र ट्रेनिङ यस्तो खालको हुन्छ भत्तासहितको ट्रेनिङ दिने, तपाईँ ट्रेनिङ पनि लिनुहोस् भत्ता पनि पाइन्छ भन्ने हिसाबको चाहिँ ट्रेड युनियन साथीहरू प्रायः चाहिँ म अब त्यसलाई अन्यथा नलागोस्, धेरै मान्छे यस्तो छन् हरेक ट्रेनिङमा उसले चाहिँ तपाईँको चाहिँ सिलाइ कटाइदेखि लिएर उसले चाहिँ हरेक ट्रेनिङमा लिने, भत्ता खाने, घुम्ने, राजनीति गर्ने बाहेक त्यो मान्छे चाहिँ फिल्डमा जाने एउटा त्यो परम्परा छ, त्यसलाई तोड्नुपर्छ। एउटा
मेरो समस्या, मेरो कम्पनीको लागि 10 जना लेबर चाहियो भने म गएर कहाँ गएर खोज्ने त भन्दा मसँग एउटा कहीँ पोर्टल छैन, केही पनि नेपाल सरकारको कुनै पोर्टल छैन। मैले त्यो पोर्टलमा गएर सर्च गरेर यो ठाउँमा यो फिल्डको मान्छे यसमा यो कामको लागि दक्ष छ भनेर त खोज्न सक्थेँ नि।
हामीले हेर्ने भनेको तपाईँको साइकोलोजी र डिसिप्लिन हेर्ने हो। तपाईँको स्किल त तपाईँ सिकिहाल्नुहुन्छ नि। मैले गर्ने त 50% कुरा त मेरो भान्जी क्लास 10मा पढ्नुहुन्छ, मैले उसलाई सिकाएँ भने मैले पनि ल्यापटपमा कति काम गर्न सक्छु नि त। बेसिक नलेजहरू चाहिँ नि कलेजले वा एकाडेमीहरूले प्रोभाइड गरेको छैन। डिसिप्लिनको कुरा, तपाईँले रेस्पेक्ट भन्ने कुरा तपाईँको सिनियरलाई होटलमा दिनु अगाडि आमा बाउलाई पहिला दिनुपर्छ, यो सिकाउनु पऱ्यो क्या।
काठमाडौँ महानगरपालिकाले निजी तथा सरकारी स्तरलाई आवश्यक दक्ष जनशक्ति उत्पादनमा सघाउने उद्देश्यले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउनु, सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने महानगरको योजना अनुरूप एक महिनासम्म सिप मेला सञ्चालन गरेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका यिनै गतिविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।